दुईटै ट्र्याकबाट बाहिर चाहिँ त्यो नआएसम्म बाहिरै देखिन्छ। तपाईँ मैले नचिताएका घटना पनि हुन सक्छन्। यसमा चाइना चाहिँ न्युट्रल थियो। मोदी वा सी जिनपिङ म कोही चिन्दिनँ। करण सिंह आउँदाखेरि पनि केही चलेन, जयशङ्कर आउँदा पनि केही चलेन। ल्याउन त ल्याए तर गरी खान सकेका छन्। सङ्घीयताको चाहिँ ती चिफ मिनिस्टरहरू हामीलाई जोकर बनाएको। चुनाव पनि नहुने, पुनर्स्थापना भए पनि यहाँ शान्ति नहुने।
नेपालमा 3 पटक,
अनि what is the way out?
नेपालमा 3 पटक
तिमीहरूको कुरा किन मान्ने म? कुर्सी पनि मान्दिन्छु, केन्द्रीय समिति पनि मान्दिनँ, संसद पनि फेस गर्दिनँ भन्ने जिद्दी लिएर गरेका छन्।
मनिषा कोइरालाको राजनीतिमा प्रवेशलाई यसलाई कसरी सामान्य ढङ्गले लिन सकिन्छ? पारिवारिक विरासत भन्ने अथवा के भन्ने?
होइन, त्यो चाहिँ नि अब एक त मनिषा बीपी कोइरालाको छोरी, उनी चर्चामा एउटा फिल्मी ग्ल्यामर पनि छ।
तपाईँको भनाइ हेर्दाखेरि त आखिर रामचन्द्र पौडेलहरू त राष्ट्रको पक्षमा होइन रहेछन्, उनीहरू व्यक्तिगत स्वार्थमा विदेशीको चलखेलमा चल्या रहेछन् भन्ने देखियो।
होइन, सुन्नु न, म तपाईँलाई चाहिँ नि शेरबहादुर र ओलीजीको राम्रै दोस्ती हो। अहिले चाहिँ नि शेरबहादुरजी चाहिँ नि ओलीकै फ्याक्सनसित मिलेर सत्ता बाँडचुँड गर्ने कि प्रदेशमा पनि विवाद भएको छ नि त। यो त निमित्त नायक मात्रै हो। अहिले फुर्ती गर्छन् नि, हामीले ल्याएको गणतन्त्र 3 करोड मान्छेले ल्याएको, त्यो सबै गलत हो।
हिमाल अनलाइन टिभी। देशमा यति बेला निकै अन्यलता छ। देशको राजनीति कसरी अघि बढ्छ, यो राजनीति कहाँ गएर ल्यान्डिङ हुन्छ, यी अन्यलताका बीचमा विभिन्न खालका कार्यक्रमहरू देशमा भइरहेका छन्। आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा नेपाली काङ्ग्रेसका निकै पुराना नेता, पूर्व मन्त्री, पञ्चायत व्यवस्थाका विरुद्ध आन्दोलनमा पटक पटक जेल पर्नुभएका विपिन कोइरालासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीति अहिले यहाँले नजिकबाट निहालिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुशताको शैलीमा, तानाशाहको शैलीमा जानुभयो। उहाँलाई जसरी भए पनि हटाउनुपर्छ भनेर माधव प्रचण्ड समूह अब शाकाहारी आन्दोलनले भएन, हिंसात्मक आन्दोलनमा जानु पर्यो भनेर उहाँहरू लागिरहनु भएको छ। हिजो अस्ति हजारौँ जनता सडकमा उहाँहरूले ओह्राल्नु भएको छ। अब यसलाई तीव्रताका साथ अगाडि बढाउने भन्नुभएको छ। कसरी हेरिरहनु भएको छ प्रधानमन्त्री ओलीको अडान र माधव प्रचण्डको आन्दोलन?
अब हेर्नुहोस्, यो सबभन्दा मुख्य कुरो के छ भने पुस 5 गते सङ्घीय संसद विघटनपछिका मुलुकमा राजनीतिक तरङ्गहरू उठेका छन्। पक्ष विपक्षमा त्यही झन्डै 2/3 पार्टी फुटेर पक्ष विपक्षमा बाँडिएको छ। यो चाहिँ पुनर्स्थापना वा चुनाव फैसला त अदालतको त्यही बाँकी छ, विचाराधीन छ।
अदालत।
विचाराधीन मुद्दामा ओलीजीको पक्षबाट पनि माधवजी प्रचण्डजीको पक्षबाट पनि भयानक ठुलो दबाब भइराखेको छ। सेटिङमा सबै चाहिँ नि भइरहेछ भनेर अहिले चाहिँ नि अदालतलाई शङ्का गरिहाल्नु हुँदैन। हामी प्रजातन्त्रवादीले स्वतन्त्र न्यायालयको भर्सको प्रतीक्षा पनि गर्नुपर्छ।
माधव प्रचण्ड समूहले प्रधानमन्त्री ओलीको अडान र अदालतको निर्णयलाई किन नमानेको, किन हिंसात्मक आन्दोलनमा गइहालेको?
होइन, त्यही मैले भन्दैछु। अब यहाँ के छ भनेदेखि ओलीजीले पनि अनावश्यक रूपले अदालतमा दबाब दिनुभएको छ, जो गलत हो। एउटा प्रधानमन्त्रीको हैसियतले, एउटा कार्यकारी प्रमुखको हैसियतले यो राजनीतिक मुद्दा हो भन्नुहुन्छ, कहिले यो अदालतको कार्यक्षेत्रभित्रै होइन भन्नुहुन्छ। संवैधानिक धाराको जब प्रसङ्ग आउँछ, संवैधानिक प्रश्न त स्वतः हो। त्यस्तै अब प्रचण्डजीले पनि त्यो चाहिँ जुन 10 वर्ष जनयुद्धको उहाँमा दगदगी अझै बाँकी छ, त्यस कारण शाकाहारी र मांसाहारीका कुरा आए। मलाई चाहिँ के लाग्छ भनेदेखि संसद पुनर्स्थापना भए पनि या पुनर्स्थापना भएन र 17 र 27 78 वैशाखको चुनाव, यो मूलभूत समस्या होइन।
हजुर।
समस्या मैले देखेको नेपालको संविधान हो।
नेपालको संविधानको समस्या
संविधान जुन संविधान जनताहरूले अपनत्व ग्रहण गरेकै छैनन्। हरेक दलका 5-10 5-10 जना नेताहरूले जे चाह्यो संविधान त्यही आएको हो, त्यही आएको हो।
त्यही नै आएको, त्यही नै भइरहेको छ।
त्यसकारण चाहिँ नि यो संविधान असफल किन भयो, जनताको बिचमा किन गएन, जनताले किन यसलाई चाहिँ स्वीकृत गरेका छैनन् भने जनतासित सोधेर जनताको राय बुझेर यो आएकै होइन।
हजुर।
त्यसकारण बाहिरिया परचक्रीहरूको डिजाइनमा हाम्रा हरेक दलका 5-7 5-7 जना नेताहरूको डिजाइनमा यो आएको हुनाले अहिले सबभन्दा दुःखदायी कुरा के छ भने चर्को भाषण सबै पार्टीका नेता गर्दै हुनुहुन्छ अहिले, हामीले ल्यायौँ हामीले ल्यायौँ भनेर। त्यो चाहिँ नि जनताहरूले नै यो सङ्घीय गणतन्त्रको ओनरसिप लिएका छैनन्। किन ल्याएकै उनीहरूले?
त्यसो भने अलिकति यहाँले स्पष्ट पारिदिनुहोस् त, नेपालको संविधान देश र जनताको हितमा छैन भनेर भन्नुभयो, तर माधव प्रचण्ड समूहले जसरी भए पनि संविधानको रक्षा गर्नुपर्छ, यो व्यवस्थाको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ। यदि यो संविधान नरहने, यो व्यवस्था नरहने भने लोकतन्त्र रहँदैन, गणतन्त्र रहँदैन। त्यसका निमित्त जुनसुकै कदम चाल्नको लागि हामी तयार छौँ भन्नुको कारण के त?
होइन होइन होइन, यस्तो छ क्या यो। अब मूलभूत रूपले जस्तो मेरो प्रिय मित्र कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्रजी पनि संविधानकै रक्षा भनेर बोलिरहनु भएको छ, प्रचण्ड माधवजी मात्रै होइन, अब बाबुरामजीहरू तराई जसपा कि के भन्छ नि तराईवाला पार्टी, उहाँहरूको पनि त्यही ऊ छ। कुरो के भने यो जो जो बोल्नुभएको छ ती चाहिँ सबै त्यो अहिलेको संविधान जारी गर्नलाई भूमिका खेलेका पात्रहरू छन्। उनीहरूले त त्यो सर्वस्व नै यसलाई देखाएका छन्, त्यो भन्ने नै भए।
किन उनीहरूले बचाउन खोजेको किन यो संविधानलाई?
अहिले तपाईँलाई के सैद्धान्तिक रूपको चाहिँ ओली र प्रचण्ड माधव नेपालको फुट हो र सत्ताको भागभन्डाको कुरो न हो, अढाई अढाई वर्षको भागभन्डा किन छोडिनुहोस् भन्ने न हो। कुनै सैद्धान्तिक कुरा आज कोरोनाले सङ्क्रमित मानिसहरू छन्, उपचार छैन, पचासौँ अरब लाग्ने भयो त्यो खोपलाई पनि। अब बेकारमा चुनावमा झोसेर 35-40 अरब खर्च गर्दैछन्।
होइन, यहाँले पनि नेपालको राजनीतिमा यहाँको एकदमै लामो अनुभव छ।
अब भनेपछि
अहिले जे खालको घटनाक्रमहरू देखिरहेका छन् यसमा के अनुमान गर्न सकिन्छ भने, आरोपलाई पनि मान्ने हो भने प्रधानमन्त्री केपी शर्माको कदम न चुनाव गराउन, न संविधान संशोधन गर्न अथवा अरू केही गर्न, उहाँको त्यो कदम भने त यो व्यवस्था ध्वस्त पार्न हो, संविधान ध्वस्त पार्न हो।
होइन
यदि नेपाली जनता सडकमा नउत्रिने हो भने यो व्यवस्था रहँदैन, संविधान रहँदैन, त्यसका निमित्त जानै पर्छ, गर्नै पर्छ। उहाँहरूको यो भागबन्डाको कुरै देखिएन यहाँ।
होइन होइन भन्ने कुरा एउटा हो घटना घटिसकेपछि, तर आन्तरिक रूपले चाहिँ नि भागभन्डा नै हो। उहाँहरूको चाहिँ जुन सहमति हुँदाखेरि दुईटै पार्टी मिल्दा नि अढाई अढाई वर्षै हो। त्यसपछिका उसमा पनि मन्त्रीमण्डल पुनर्गठन गर्दा मेरो मान्छे किन परेन भन्ने नै हो। त्यस कारण चाहिँ आवरण त सैद्धान्तिक अहिले त घटना घटिसकेपछि दिने बेग्लै कुरा हो। त्यही कारण म चाहिँ के जरोमा जान खोजेको भने यो संविधान नै असफल भइसक्यो, यो संविधान।
त्यसो भने उहाँहरूले लगाउनु भएको आरोप प्रधानमन्त्री केपी शर्मा ओली दरबारसँग टाउको जोड्न जानुभएको यो उहाँहरूको अनुमान आरोप मात्र हो यो?
त्यसकारण होइन उहाँहरूले होइन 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 घटनाक्रमले भोलि राज संस्था नै फर्किने घटनाक्रमले बताउँछ। त्यो कसरी भन्दा संसद पुनर्बहाली भएछ भने पनि द्वन्द्व त द्वन्द्वै भइहाल्छ, हुँदैन।
समस्याको समाधान हुँदैन।
यदि चुनावै हुने भएछ, संसद पुनर्बहाली भएनछ भने पनि त्यो चाहिँ नि प्रस्तावित वैशाख 17 र 27 चुनाव हुनै सक्दैन।
हजुर।
किन भन्दाखेरि अहिले चुनाव आयोग पनि फस्या छ, पार्टी विधिवत फुट्या पनि देखिँदैन, फुट्या छैन भन्दा सडकमा आदि छन्। अर्को कुरा अदालतको पनि फैसला पाइन्छ, 200-300 त वकिलहरू छन् मुद्दामा बहस गर्ने, यो टाँगिँदै जान्छ, त्यही त्यो चुनाव त सम्भवै छैन। त्यसकारण हो फेरि शाकाहारी र मांसाहारीका कुरा आइरहेका छन्। पुनर्बहाली भए पनि, चुनाव हुने भए पनि, द्वन्द्व उत्कर्षमा पुगेको अवस्थामा, शान्ति सुरक्षा मुलुकको तहस नहस भएको अवस्थामा पनि त मुलुक त जोग्नु पर्ला नि। पहिला त मुलुक हो नि, त्यसपछि त चाहिँ काङ्ग्रेस कम्युनिस्टको चाहिँ भागभन्डा लाएर खाने होला। त्यसो भएको हुनाले म परिस्थिति कस्तो देखिरहेको छु भनेदेखि संसद पुनर्बहाली भए पनि तिनै परीक्षण भइसकेका नेताहरू नै आउने हो, जो हिजो भइसकेकै मानिसहरू। भोलि चुनाव भयो भने पनि अहिले देखिएका त्यो कङ्ग्रेस र कम्युनिस्ट मध्येकै आउने हुन्।
भोलिको परिस्थिति यहाँहरू जस्तो बौद्धिक वर्गले राष्ट्रको पक्षमा बोल्ने मानिसहरूले चुनाव भए पनि यसको समस्याको समाधान हुँदैन, नभए पनि यसको समस्याको समाधान हुँदैन भनेर भनिरहनु भएको छ।
जो नेता हिजो पनि थिए हुँदैन। यो समस्याको समाधान
तर अब अहिले फ्रन्टमा देखिँदाखेरि कस्तो छ भने कि ओलीलाई परास्त गर्छौँ कि ओलीले परास्त गर्छन्, बाहिर त त्यो देखिया छ नि।
होइन, यो परास्त चाहिँ सुन्नुहोस् न, संविधान अहिलेको विद्यमान संविधान नै परास्त नगरिकन यो मुलुकको स्थायी समाधान हुँदैन। यो मुलुकको स्थायी समाधान भनेकै जो मैले भन्ने गरेको छु, सबै दल राज संस्था सबै मिलेर बनाएको 47 सालको संविधान सहमतीय डकुमेन्ट हो। त्यसमा माओवादी पनि छन्, एमाले पनि छन्, काङ्ग्रेसको पनि छ, राजाका प्रतिनिधि पनि बसेर उ गरेका छन्। त्यसो भएको हुनाले अहिलेको निकास भनेको राज संस्था सहितको 47 सालको संविधान बहाली गर्नु हो, जसमा कुनै दलले पनि मेरो ओनरसिप छैन भन्न पाउँदैन, सबै बसेर बनाएको हो।
तर त्यसो हो भने माधव प्रचण्ड समूह कहाँनिर उभिएको हो त? किनभने उनीहरूको भनाइ हेर्ने भने नेपालमा 3 करोड जनताले दरबारलाई फालेको, दरबारलाई पाखा लगाइदिएको हो। अब त्यो असम्भव छ। यदि त्यो गर्न खोज्छ भने कसैले फेरि नेपाली जनताले फेरि एकचोटि उठेर फेरि फाल्नेछन् भन्ने खालको भाषा छ नि उहाँहरूको।
होइन, सुन्नु न, राणा शासन पनि ढल्नु अगाडिसम्म पनि कति बलियो छ भन्ने मान्छेलाई लाग्थ्यो। यहाँ 8-10 हजार 20 हजार मान्छे सडकमा उफार्दैमा प्रचण्ड बहुमत जनता हाम्रो पक्षमा छन् भनेर भन्ठान्नु त्यो गलत हुन्छ। 3 करोड जनसङ्ख्यामा साइलेन्ट मेजोरिटी जो व्यक्त गर्न सक्दैन, पर्या बेला गर्छ, जो वातावरण बनिरहेछ, त्यो राजतन्त्रको पक्षमा छ र पार्टीले चलाएका क्याडर्सहरू मात्रै सडकमा उफार्ने हो। अहिले जति सडकमा जुन पक्षले उफारोस् त्यो मात्रै छ।
तर यहाँले देख्नुभयो होला हिजो अस्ति तराईबाट पहाडबाट हजारौँ जनता काठमाडौँ आए आन्दोलनका लागि, लोकतन्त्र जोगाउनको लागि, अधिकार जोगाउनको लागि।
बुझेँ? सुन्नु न, तपाईँलाई खाना बन्दोबस्त गर्छु, गाडी ताडीको बन्दोबस्त गर्छु, आफ्ना कार्यकर्ताहरूलाई विभिन्न ठाउँबाट, अब जस्तो ओलीजीले भन्नुभएको छ 23 गते पो आमसभा हुन्छ, हेर्नुहोस् यो पनि गल्ली गल्लीमा भरि मान्छे भएर आमसभा हो भन्नुभएको छ।
23 गते हेर्नुहोस् आमसभा कस्तो हुन्छ भन्ने कुरा।
त्यसका कार्यकर्ता त छन् नि त। त्यसैले त्यो सेखासेक गरेर कार्यकर्ता प्रदर्शन गर्दैमा जनमत अभिव्यक्त हुँदैन। जनमत अभिव्यक्त गर्नका लागि त तपाईँलाई म भन्छु, जस्तो एकछिनलाई पार्टीको व्हिप लगाएर आउने जाने बन्दोबस्त गराएर देशभरि कार्यकर्ता त छन् नि, एमालेका, माओवादीका या काङ्ग्रेसका भनौँ न, त्यो एउटा चाहिँ पार्टीको उसभित्रका छन्, त्यो छैन भन्दिनँ म, तर त्यो नै जनमतको कसी हो होइन। 3 करोड जनताहरूको यदि गोप्य मतदान गर्ने हो, बालिक मताधिकारको आधारमा चुनाव गर्ने हो, कुन सिस्टम चाहिन्छ? हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन, राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन भनेर त्यो जनताको अभिमत थोरै ल्याएको छ र। नेताहरू चुनावबाट, संविधान सभाको चुनावबाट आएका जति सङ्ख्या हो त्यति नै सङ्ख्या नेताका खल्तीका मान्छे समावेशीका नाउँमा ल्याएका मानिसले नै विचार राख्न नपाइकन नेताहरूले हुप लगाएर यो संविधान 72 को जारी गरेका छन्।
होइन? एउटा स्वतन्त्र सार्वसत्ता सम्पन्न संसदले आफ्नो भूमिका त खेल्नै पाएको छैन। जसरी आएका हुन्छन् खल्तीका मान्छे आदि थिए समावेशीका कोटामा। त्यसकारण चाहिँ नि यो मैले अघि नै भने, न पुनर्बहाली समाधान हो, न अब आउने चुनाव समाधान हो,
समाधान दुइटै बाटो होइन, तर राजनीतिक
दुइटै होइन। यसले द्वन्द्व बढाउँछ।
हजुर
द्वन्द्व उत्कर्षमा पुगेपछि चाहिँ मुलुक त पहिला प्राथमिकता दिएर चाहिँ जोगाउनु पर्यो। त्यस बखतमा चाहिँ तपाईँ मैले नचिताएका घटना पनि हुन सक्छन्। एउटा
यो दुइटै समाधान होइन भनेर भन्नुभयो यहाँले, तर यो दुइटै ट्र्याकबाट बाहिर छ राजनीति।
होइन, दुइटै ट्र्याकबाट बाहिर चाहिँ त्यो नआएसम्म बाहिरै देखिन्छ। अहिले जस्तो तपाईँलाई म भनौँ, मुलुकभित्रको राज संस्थाको अनिवार्यताको भावभूमि तयार भइराखेको छ मुलुकभरि, गाउँ गाउँमा पनि, साना ठुला सहरमा पनि स्वफूर्त रूपले एउटा त्यो। अर्को तपाईँलाई चाहिँ नि हामीले चाहेर वा नचाहेर अन्तर्राष्ट्रिय परिवेश त्यो बेलामा 62-63मा राज संस्थाको प्रतिकूल थियो, 72को संविधान आयो। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ जब दुई तिहाईको सरकार त स्थिर भएन, जति फुटाउनु खोज्दा मिलाउनु खोज्दा भनौँ न, कोही मिलाउन लागे कोही फुट्नेमा लाग्यो।
मिल्न सकेन, अन्त्यमा आखिर फुटकै बाटोमा लाग्यो,
त्यसकारण चाहिँ नि अन्तर्राष्ट्रिय परिवेश पनि काउन्ट गर्छ भने वातावरण। किनभने हिजो संविधान ल्याउँदाखेरि पनि बाह्य दबाब त थियो नि, युरोपेली युनियनको, दक्षिणको मित्रको, पश्चिमीहरूको, यसमा चाइना चाहिँ न्युट्रल थियो त्यो 62-63को आन्दोलन राख।
कसरी अघि बढ्ने भन्ने विषय।
तर अहिले जुन संहिता आयो, 5वटा प्रान्त त तिब्बतसित जोडिया छ। चिनको संवेदनशील विषय भनेको तिब्बत हो। तिब्बतको इस्युमा अल्झाइरहने वेस्टको डिजाइन हुनसक्छ होइन। र चाहिँ नि भारतको पनि चाहिँ अहिलेको चाहिँ जुन पक्ष छ, यो चाहिँ आउँदाखेरि कङ्ग्रेस आएर केही चलखेलको टाइममा भएको हो यो 72 संविधान होइन। संविधान आउँदा त मोदी भर्खर आएको थियो, तर राजा फाल्ने कामसम्मको। तर अहिले उत्तरतिरलाई सङ्घीयता गाह्रो भएको छ, किनभने उत्तरतिरलाई भरपर्दो स्थायी शक्ति राज संस्था माने हो।
शक्ति।
जस्तो राजा महेन्द्रको टाइममा पनि उत्तरको चाहिँ राम्रो सम्बन्ध हो, राजा वीरेन्द्रको टाइममा पनि तिब्बती कम्पालीहरूलाई चाहिँ 32 सालमा दमन गरेकै हो होइन। अब राजा ज्ञानेन्द्रले पनि उत्तरलाई गुण के कुरामा लगाइबक्सिया छ भनेदेखि सार्कमा पर्यवेक्षकका रूपमा राख्नु पर्यो भन्दाखेरि राज संस्था गएको छ बङ्गलादेशमा।
भनेपछि यहाँले सङ्केत गर्न खोज्नु भएको हजुर।
भनौँ होइन, मैले भन्न खोजेको भने निर्णायक त नेपाली नै हुनुपर्छ, तर इमिडिएट छिमेकीहरूको चाहिँ नि सद्भाव त अब आवश्यक पर्छ। मलाई लाग्छ, म मोदी, तपाईँलाई मैले बारम्बार भनिरहेको छु, मोदी वा सी जिनपिङ म कोही चिन्दिनँ, तर एउटा राजनीतिक विश्लेषणका आधारमा चाहिँ एउटा स्थायित्वको हेड अफ the state चाहिने रहेछ। कुनै पनि दलको राष्ट्रपति जो हुन्छ त्यो अभिभावकीय भूमिका खेल्न सक्दो रहन्छ। एउटा मुलुकका प्रति राष्ट्रियताप्रतिको कमिटमेन्ट राजाको जति बलियो हुन्छ अरू दलको हुँदो रहन्छ भन्ने पनि देखियो। राजाको आफ्नै निहित स्वार्थले पनि राष्ट्रवादी हुन कर लाग्छ, मुलुकै नरहे कहाँ राजा हुने,
भनेपछि यहाँले सङ्केत गर्न खोज्नु भएको नेकपा फुट विवादको प्रमुख कारण भनेको उत्तर, दक्षिण र पश्चिमको प्रभाव।
त्यो प्रभाव त छँदैछ। तर जति बाहिर हामी मिल्दाखेरि बाहिरको प्रभावले पनि काम गर्दो त रहन्छ नि। तपाईँलाई मैले बारम्बार दुईवटा कुरा भन्छु। एउटा, करण सिंहजी आउनुभयो 63 साल वैशाख 7 गते, 8 गते राजाबाट घोषणा भयो, सबै मुलुकले समर्थन गरे।
तर सात दल नमान्दाखेरि 11 गते राजाले फेरि घोषणा गर्नु पर्यो। त्यस्तै अर्को उदाहरण, यद्यपि म सहमत छैन यो संहिताको संविधानको, अहिलेका परराष्ट्र मन्त्री भारतबाट प्रधानमन्त्रीको विशेष दूत भएर आउनुभयो, त्यो विशेष सचिव परराष्ट्र सचिव हुनुहुन्थ्यो यस जयशङ्कर। तर यी तीन दल, मुख्य तीन दलले त्यो मानेन, संविधान जारी भयो। त्यसकारण हामी फुट्यौँ भने बाहिरियाले खेल्न पाउँछ, हामी नफुट्दा त यो दुईवटा उदाहरण त चाहिँ केही चलो त बाहिरियाको होइन। करण सिंह आउँदाखेरि पनि केही चलेन, जयशङ्कर आउँदा पनि केही चलेन। यदि हामी फुट्छौँ भने खेल्न
यसलाई चाहिँ कसरी बुझ्ने? जस्तै अहिले नेकपाभित्रको जो विवाद देखिया छ, नेपालको राजनीतिको आन्तरिक विवाद र बाह्य शक्तिहरूको हस्तक्षेपको कारण भनेको राजतन्त्रवादी र गणतन्त्रवादी बीचको टकराव हो यो।
यस अहिले एक थरी गणतन्त्रवादी छन् होइन, त्यो नै अहिलेको चाहिँ सबै प्रिभेल गरेको छ, स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, के छ गर्दाखेरि त गणतन्त्रमय छ नि त।
हजुर।
तर ल्याउन त ल्याए, तर गरी खान सकेका छन्। सङ्घीयताको चाहिँ ती चिफ मिनिस्टरहरू हामीलाई जोकर बनाएको, किनभने कि सेन्ट्रलमै अधिकार छ दिन चाहँदैन, र कि गाउँ तहमै छ अधिकार छ, त बिचको चाहिँ हामीलाई जोकर बनाएको भनिरहेछन्। त्यसकारण यो घोषणा गर्न मात्रै विधिवत बाँकी हो। यो सङ्घीयता त त्यसै उसै असफल भइसकेको छ। त्यसो भएको हुनाले मूल चुरो कुरा के हो भने कसैले कसैलाई कुनै शक्ति तागतलाई निषेधको राजनीति गर्नुहुन्न। मुलुकमा विद्यमान जति शक्ति व्यक्ति संस्था छन् त्यो सबैको सहमतिले मुलुक चलाउने हो।
हजुर।
या त एकले अर्कालाई निषेध गरेर चाहिँ जो 63 पछि त त्यो राजनीति आयो नि त, त्यो गर्न हुन्न।
हजुर।
त्यसकारण चाहिँ नि जबरजस्ती गरेको चिजमा कटुता रहन्छ। सबै थरीको सहमतिले मुलुक चलाउने कुरामा चाहिँ कटुता रहँदैन। सबैको मेरो पनि ओनरसिप छ, मेरो पनि सहभागिता छ भन्ने हुन्छ। अहिले मूलभूत कुरा राष्ट्र नै सङ्कटमा परिसक्यो। अहिले यो दल, यो फलानु, यो गणतन्त्र, यो फलानु भन्दा गौण कुरा भइसक्यो। मुलुक नै सङ्कटमा परेको बखतमा जस्तो अहिले मान्नुहोस् न तपाईँ, हिजो मात्रै चाहिँ 18वटा चाहिँ लास आयो मलेसियाबाट बाकसमा होइन।
सङ्कटमा परिसक्यो।
50 लाख मान्छे बाहिर बेरोजगार भएर बसेका छन्। यो कोभिड-19ले गर्दा सबै बेरोजगारी खुस्किया छ, त्यता चिन्ता छैन। अहिले 50औं अरबको खोपको पैसा लाग्ने चाहिँ अनुमान छ। त्यता ती मानिस जनतालाई बचाउने कुरामा भन्दा पनि अब चुनावमा आयु छँदा छँदैको बेमतलबको चुनावमा 35-40 अरब कति लाग्छ भन्ने इस्टिमेट गरेका छन्। त्यो औषधिले नेपाली बचाउन लाग्ने कि चुनावतिर लडाकोमा बचाउने? अर्को चुनाव पनि मैले समाधान होइन तपाईँलाई भनिसकेँ। तपाईँले यिनै पार्टी, तिनवटा पार्टी भन्नुहोस् न, अब चारवटा पार्टी, जसपा, कम्युनिस्ट फुटेमा दुईवटा, नेपाली कङ्ग्रेस।
विशेष गरी जसपा कङ्ग्रेस फुटेमा दुईटा भइगयो, नेपाली कङ्ग्रेस।
अब हुने त त्यही हङ पार्लियामेन्ट आउने त त्यही चेहरा जो हिजो तपाईँले टेस्टेड भइसकेका छन्। त्यही कारण नेपालले के पाउने त? यत्रो गणतन्त्र आएर 63 पछिको यत्रा वर्ष के पायो त? लक्षित जनसमूहमा के पायो? बेरोजगारले के पायो? यत्रो कोरोना महामारीमा उपचारको के पायो? त्यसका जीवनस्तर चाहिँ दुनियाँ सपना बाँडेर चाहिँ नि चुनाव ओलीजीले करामत गरेर जित्नुभयो। न जहाज आयो, न चाहिँ रेल आयो, न पाइपलाइनमा घर घर ऊ गयो होइन। ती सबै गफाडीका गफ मात्रै साबित भए
गफाडीको गफले नेपाली जनता अत्यन्त अन्यलग्रस्त भएको जस्तो देखिन्छ। अब यहाँले के स्पष्ट पारिदिनुहोस् भने उहाँहरूको विशेष आरोप भनेको प्रधानमन्त्री केपी शर्मा ओली दरबारको पक्षमा उभिनुभयो, उहाँ राज संस्था बिउतान लाग्नुभयो। यदि राज संस्था बिउतेमा हाम्रो अधिकार लोकतन्त्र सबै हराउँछ। लोकतन्त्र जोगाउनको लागि, गणतन्त्र जोगाउनको लागि हामी जेसुकै गर्न तयार छौँ भन्ने माधव प्रचण्ड समूह किन उभिएको छ त्यसो भए?
होइन। त्यो यस्तो हो, यदि तपाईँले शङ्का गरेको जस्तै राज संस्था नै फिर्ता ल्याउने मुभ ओलीजीको भने मेरो उहाँलाई नैतिक समर्थन छ, यदि त्यो हो भने। अब किन राज संस्था आउनु हुँदैन भन्ने चाहिँ नि मानिसलाई त्रास छ भने बलात् निकालिया छ।
हैन? भ्रष्टाचारमा चुर्लुम्म ऱ्याङ्क एन्ड फाइल हरेक दलका मुछिएका छन्। त्यसपछि भोलि चाहिँ नि ती चाहिँ मन्त्रालयका ती आफआफ्नो चाहिँ नि उसका फाइल खोजियो भने भ्रष्टाचार लगाइदियो भनेका कुरामा पनि सन्तास छ। एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि नमाने, मानव अधिकार कर्मीले पनि नमानेका कुरा छन्। जघन्य अपराधलाई माफी दिन पाइँदैन, जुन माओवादीको टाइमका इस्यु छन् नि त, सबै होल सोलमा चाहिँ सबै मिना हुनुपर्छ भन्ने एक थरी ओपिनियन भयो। त्यसको पनि सन्तासले पनि काम गरे हुनसक्छ। भोलि उनीहरूलाई अब परिवर्तन सन्निकट छ र हाम्रो भोलि भविष्य के हुने हो भन्ने आहट चाहिँ हरेक दलका नेताहरूलाई भइसकेको जस्तो मलाई लाग्छ। त्यसैको त्रसित मानसिकता हो चाहिँ नि राजसंस्था आएपछि त हामी सिद्धिन्छौँ, जसले बिराएको छैन त्यो के सिद्धिने, हैन? राजसंस्था आएर चाहिँ 61 र 17 सालको राजसंस्था आउने हो र राजसंस्था त संवैधानिक दायराभित्र सीमित भएर बस्ने राज संस्थाको कुरा गर्छु म। आउँदाखेरि पनि राजाले त डाइरेक्ट अधिकार लिएर हुँदो रहेनछ भन्ने कुरा चेतिसके नि, होइन? जस्तो 17 सालमा पनि राजा महेन्द्रले चाहिँ नि लगभग महेन्द्र र वीरेन्द्रको टाइम गरी 30 वर्ष बरु चल्यो, होइन? यो पछि त 61 मात्र चलेन नि त्यति। त्यसकारण समय चाहिँ ले डाइरेक्ट राज संस्थाले शासन गर्ने युग समाप्त भइसक्यो। त्यसकारण राजा आउने हुँदाखेरि पनि एउटा सेरेमोनियल, एउटा चाहिँ नि कल्चरल, तपाईँ जे नाम दिनुहोस्, जो सबै जनता, जात भात, दलित, पहाडिया, मधेसे सबैको साझा अभिभावकत्व दिन सक्ने चाहिँ राज संस्था बाहेक देखिएन। राष्ट्रपतिहरू पनि कुनै दलको सङ्घीय संसदले चुन्ने हो, त्यो तटस्थ अभिभावकीय भूमिका खेल्न सक्दो रहेछ भन्ने यहाँभन्दा के प्रमाणित हुने। त्यसैले समाधान भनेको हरेक दल पनि अट्नु पर्यो, राज संस्था पनि अट्नु पर्यो। सबै मानिसहरूले म मेरो संविधान हो, यो मेरो मुलुक हो, म संरक्षित छु भन्ने स्थिति हुनु पर्यो। र मैले सद्भाव छिमेकको भनेको के भन्दाखेरि उत्तरलाई पनि अब नेपालबाट हामीलाई खतरा छैन भन्ने महसुस दिन सक्नु पर्यो विदेश नीतिमा। दक्षिणलाई पनि लस्कर तैबा या आतङ्ककारी आइएसआई के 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 हो जुन चाहिँ अब दक्षिणले क्रिएट गरिरहन्छ, तस्करी, दुई नम्बरिया धन्दा, इधरका माल यता यताको उता, यी सबै चाहिँ जुन सरोकार छ दक्षिणको त्यो पनि एड्रेस हुनु पर्यो। निश्चिन्त नेपालको भूभागबाट हामी दुईटै छिमेकीमा चाहिँ डिस्टर्ब हुँदैन भन्ने आश्वस्त त्यो पार्नु पनि पर्यो। अहिले हामी त कुटनीतिमा नि यति असफल भइसक्यौँ, कहिले दक्षिणतिर पोखिया हुन्छौँ, कहिले उत्तरतिर लागेका हुन्छौँ, होइन? एउटा पेन्डुलम जस्तो स्थिति आयो। एउटा विदेश नीति जस्तो कुरामा, राष्ट्रिय हितको जस्तो कुरामा सबै दलको एउटा राष्ट्रिय सहमतिका खास एजेन्डा तयार पार्नुपर्छ। जस्तो भारतमा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, विदेश नीति जो बाइडेन आए ट्रम्पको जस्तै इन्डो पेसिफिक एमसिसी के चेन्ज हुन्छ र हुँदैन। कङ्ग्रेस आएको हेर्ने फरेन पोलिसी र मोदीकोमा तात्विक फरक छैन, खालि यो हिन्दू राष्ट्र र नराष्ट्रको कुरामा केही फरक होला। त्यसकारण राष्ट्रिय स्वार्थका मुद्दाहरूमा हामीले एउटा खाका कोरिकन सबै परस्पर नमिल्ने दलहरूले पनि मिल्ने बुँदा के हो त राष्ट्रिय हितको कुरा। अहिले तपाईँलाई राष्ट्रिय हितले विवेक भावनामा बग्ने कुरा होइन, सबभन्दा प्राथमिकता दिने चिज हो मुलुक राष्ट्रको हित केमा छ। वाद सिद्धान्त त गौड भइसक्यो अहिले। जस्तो चीनमा कम्युनिस्ट शासन छ हैन, तर त्यहाँका जनतालाई बोल्न नदिएर राजनीतिक अधिकार नदिए पनि जीवनस्तर उकास्ने, लाउन खान बन्दोबस्त बाँध्यो भने त्यो सिस्टमसित हामीलाई के लिनदेन भयो त?
कहीँ प्रजातान्त्रिक व्यवस्था छन्, कहीँ गणतान्त्रिक छन्, कहीँ राजतन्त्रात्मक व्यवस्था छन्। त्यसकारण चाहिँ नि एउटा के भनेदेखि अहिले नेपालमा एउटा भूत सवार के भएको छ भने जसले राष्ट्रियताको र राज संस्थाको कुरा गर्यो भने अहिलेका काङ्ग्रेस कम्युनिस्टलाई यो त प्रतिगामी भयो, यो प्रतिगामी विचार हो, होइन?
असम्भव छ त्यो भन्छन्।
प्रतिगामी होइन। राज संस्था हुँदैमा प्रतिगामी हुन्छ भने जापानिज सबभन्दा प्रतिगामी हो, कहाँ पुगेको छ? बेलायत सबभन्दा प्रतिगामी हो, बेलायत कहाँ पुगेको छ? त्यसकारण मुलुकमा विद्यमान जति शक्तिहरू छन्, संस्थाहरू छन्, तिनीहरूको वकालत गर्नु, तिनीहरूको सहमतिले एउटा संविधान जारी हुनु, सहमतिले मुलुक चलाउनु भन्ने कुरा यदि प्रतिगमन हो भने म हजारपल्ट प्रतिगमनकारी हुन तयार छु।
उहाँहरूलाई सायद तिर केही डर पनि होला। कम्युनिस्टका केही नेताहरू, कङ्ग्रेसका केही नेताहरू, नायिका मनिषा कोइराला पनि पछिल्लो समय खुलेरै राज संस्थाको पक्षमा उभिएको देखियो। अब यी मानिसहरू राज संस्था फर्काउन लागे, त्यसको डर पनि होला।
फर्काउने हामीले हो। राजा जस्तो मैले पब्लिक मिटिङमा भनेको छु, राजा आऊ देश बचाऊ होइन, राज संस्था ल्याऊ देश बचाउँ चाहिँ हो।
त्यो त तपाईँहरूको एजेन्डा भयो, नेपाली जनताले पनि केही नेपाली जनताले चाहेका होलान्, तर फर्किन्छ कसरी भन्ने विषय भयो। संसद विघटनको मुद्दा अदालतले के गर्ला भन्ने विषय विचाराधीन छ। सायद यो माघ महिनाभरिमा यसको छिनोफानो होला भन्ने छ। फर्किन्छ कसरी राज संस्था?
होइन होइन, सुन्नु न कुरा, यो संसद पुनर्बहाली भए पनि यो जुन चुरो कुरा हो नि, जो कारणले यो उठ्या छ रणाको, समाधान हुने होइन। यदि चुनावैमा जाने हो भने पनि आज माघको 11 गते भयो, अदालतको कति टाइम लाग्छ, चुनाव आयोगले फैसला गर्ने बाँकी छ होइन? त्यसकारण त्यो चुनाव त सम्भवै छैन। अनि के हुन्छ त?
भनेको तपाईँले सङ्केत गर्न खोज्नु भएको नेपालमा तीन पटक
चुनाव पनि नहुने, पुनर्स्थापना भए पनि यहाँ शान्ति नहुने, अनि what is the way out?
संसद विघटनको प्रयास गर्यो, त्यसमा दुई पटक सफल भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम संसद विघटनको प्रस्ताव यो सामान्य होइन रहेछ, अप्ठ्यारो खाल्डोमा पार्ने नै रहेछ भन्ने बुझियो।
होइन उनले चाहिँ नि आफै शक्तिशाली हुनु भनेर पनि गरे होलान्। तिमीहरूको कुरा किन मान्ने म? कुर्सी पनि मान्दिन्छु, केन्द्रीय समिति पनि मान्दिनँ, संसद पनि फेस गर्दिनँ भन्ने जिद्दी लिएर गरेका छन्। अब उनको अभिष्ट के हो थाहा छैन, तर घटनाक्रमहरूले जति हामीले सजिलै पुनर्स्थापनाले समाधान गर्छ या चाहिँ नि निर्वाचनको फैसला भयो भने पनि त्यसले समाधान गर्छ भन्ने मलाई लाग्दैन। समाधान भनेकै त्यही अनुहारको म्युजिकल चेयर होइन, घुमी घुमी तिनी पात्रहरूमध्ये ले नै टेकअप गर्ने हो। त्यसैले त्यो थायी समाधानै होइन। त्यसो भएको हुनाले मैले भन्न खोजेको के भने राष्ट्रिय अन्तर्राष्ट्रिय सद्भाव मात्रै चाहिने हो राष्ट्र संस्था फर्किन।
भनेको यो पछिल्लो समय नेपालमा राज संस्थाको पक्षमा जति पनि मानिसहरू, संस्थाहरू बाहिरिएका छन्, यो एजेन्डा उठाइरहेका छन्, त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र सपोर्ट छ र दरबारबाट पनि केही सन्देश आएको छ भन्ने हिसाबले देखिएको हो।
तर होइन होइन, राजाको त अब के के बोलिरहेका छन् भर्खर चाहिँ अहिले त दमोतिरका राजा
सडकमा उफ्रिने खालि अनुमानको आधारमा मात्र उफ्रिया होइन होला नि त।
होइन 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 होइन, सुन्नुहोस् त कुरा, जेन्युनली मानिसहरू सडकमा चाहिँ जो सामान्य मान्छे पनि आइरहेछन्, उत्तरको के रहेछ दक्षिणको के रहेछ त्यो नबुझिकन यो अहिलेको शासन सत्ताबाट वाक्कदिक्क भएर सामान्य जनता आएका छन्। अब उत्तर र दक्षिणको पनि मैले चाहिँ म जस्तो विश्लेषण गर्नेले न बाह्यको चाहिँ नि चासो के छ, अहिले चाहिँ नि भारतको यो हुनसक्छ, चिनको यो हुनसक्छ भनेर मैले विश्लेषण गर्छु। अरू त यो गणतन्त्रात्मक शासन पद्धतिमा जो 5-7 वर्ष त भयो नि, 70देखि 63 64देखि आखिर तात्विक रूपले के फरक पर्यो त हामीलाई गणतन्त्र आएर भन्ने यो सरकारका काम कारबाहीप्रतिको विकर्षण बढेर स्वफूर्त रूपमा अन्तर्राष्ट्रिय विश्लेषण गर्न नजान्ने नसक्ने हैसियतका जनता पनि बरु राज संस्था भन्ने ठिक छ रहेछ। यिनीहरूले त झन् झन् ट्याक्स बढाइरहेछन्, झन् दुःख दिइरहेछन्, भ्रष्टाचार गरिरहेछन्, सिंहदरबारको अधिकार गाउँ भइरहेछन्, गाउँमा पनि भ्रष्टाचार त्यत्रै देखिरहेछन्, गाउँका मान्छेले पनि देखिरहेछन्। अब त सिंहदरबार गाउँ गाउँमा लगेर गाउँमा चेतना पनि बढेछ। अब सिंहदरबार भ्रष्टाचार हुन्छ भने गाउँपालिका नगरपालिका किन नहुने? त्यो कम्पिटिसन पो छ, तपाईँले देखिहाल्नुभयो। जहाँ गाडी घुम्दै जाँदैन त्यहाँ पनि गाडी, जहाँ मोटरसाइकल हिँड्ने बाटो छैन वडा अध्यक्षलाई त्यहाँ पनि मोटरसाइकल छ। अब 37,000 जति त स्थानीय तहमा तलबी जनप्रतिनिधि छन्। मुलुकले धान्नै नसक्ने सिस्टम ल्याएका छौँ हामीले, होइन? यो संहिता जम्मा प्रादेशिक समेत गरिकन 884 जना एमपी छन्, 550 त प्रदेशमा मात्रै छन्। यत्रो मुलुक छ,
यहाँले अलिकति स्पष्ट पारिदिनु होला, अहिले जति पनि कार्यक्रमहरू देखिएका छन् सडकमा, यो आकस्मिक हो कि पूर्व नै तयारी थियो यसको?
होइन? यो चाहिँ जे चिज पनि हद नागेपछि अहिले जनता, नेपाली जनता असाध्यै धैर्यशील छन्। अब होला तब होला भन्दा भन्दै दशकौँ पर्खिए।
होइन, तपाईँहरू नेपाली जनता भन्नुहुन्छ, त्यसो त प्रचण्ड माधव कुमार नेपालले पनि त नेपाली जनता नै भनिरहेछन् नि, उनीहरूले ल्याउने मानिसहरू पनि त नेपाली जनता होलान् नि।
त्यही त त्यो हो। तर मैले भन्न खोजेको के भने माधव नेपाल पनि अट्ने, प्रचण्ड पनि अट्ने, काङ्ग्रेस पनि अट्ने, तराईवाला पनि अट्ने, त्यो सिस्टम ल्याउनु पर्यो नि त। सबै अट्ने सिस्टम त मैले भने सिस्टममा सबै अट्दैनन् र।
लोकतन्त्र गणतन्त्र सबै अट्या छ नि त त्यहाँ,
त्यही त भने राजा हुँदा जस्तो
सबै जाति सबै वेशभूषा समानुपातिकको कुरा छ त्यहाँ।
47को संविधानमा को अट्या थिएन र? जब खालि एउटै कुरा ध्यान के दिनुपर्छ भनेदेखि अहिले जसरी तल्लो तहलाई पनि शक्तिशाली जो बनाइएको छ, सारा चाहिँ त्यहाँका चाहिँ स्रोत साधन प्रयोग गर्ने, स्कुल हस्पिटल सबै हेर्ने, त्यो चाहिँ नि कायमै राख्ने हो। जुन ग्रासरुट प्रजातन्त्र जग त गाउँ हो नि, तल्लो भुइँ त त्यो मजबुत राख्ने हो। त्यसपछि अरू बाहिरिया चाहिँ एउटा राष्ट्रिय संरचना चाहिँ संहिता मासेर केन्द्र र स्थानीय निकाय राख्ने हो। र मैले त्यो व्यवस्थाको वकालत गरे हुँ जसमा सबै थरी अटाउन सक्छन्। अब यहाँ चाहिँ अब प्रचण्डको परिभाषाको गणतन्त्र बेग्लै रहेछ, ओलीको बेग्लै रहेछ, शेरबहादुरको बेग्लै रहेछ,
उहाँहरूको जसरी बेग्ला बेग्लै छ परिभाषा, राजावादीका कित्तामा उभिनेको पनि छुट्टा छुट्टै छ अभियान, छुट्टा छुट्टै छ उहाँहरूको भाषा।
होइन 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 हो। एउटा तपाईँले यो ज्वलन्त कुरा उठाउनुभयो, मिसन एउटै छ तर गुट बेग्लै बेग्लै छ, तर अन्ततोगत्वा सबै एक ठाउँमा आउनै पर्छ। त्यो चाहिँ
हजुर, मनिषा कोइरालाको राजनीतिमा प्रवेशलाई यसलाई कसरी सामान्य ढङ्गले लिन सकिन्छ? पारिवारिक विरासत भन्ने अथवा के भन्ने?
होइन, त्यो चाहिँ मनिषासितै सोध्नु जाति होइन, होइन बुझेँ होइन होइन बुझेँ मैले।
तपाईँहरू सँगै कार्यक्रममा उभिरहनु भएको छ।
अब एक त मनिषा बीपी कोइरालाको छोरी, उनी चर्चामा एउटा फिल्मी ग्ल्यामर पनि छ। जब राजकाजवाला प्रतिको विकर्षण बढ्छ तब चाहिँ सेलिब्रिटीहरूको भाउ आउँछ होइन।
त्यो उहाँहरूको त्यो सेलिब्रेटीलाई क्याच गर्न खोज्या हो कि कतिपयले त के भन्छन् भने राजनीतिज्ञहरू भारतबाटै उत्पादन गरेर पठाउँछन् पनि भन्छन्।
अब एउटा होइन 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 त्यो होइन, मनिषाको हकमा जब उनले चाहिँ नि सीमा समेटेर नक्सा आएको कुरामा ट्विटरमा उनले चाहिँ नि कङ्ग्रेचुलेसन टु फरेन मिनिस्टर भनेपछि अब झन् विशेष चर्चा पनि सारा भारतका मिडिया ओइरे उनको खिलाफ होइन। त्यसले पनि अब बीपीको नातिनी पनि अब क्रियाशील राजनीति उनले गर्छिन् भन्ने त मलाई लाग्दैन, तर यो राज संस्था चाहिँ ल्याउनु पर्यो भन्ने अभियानमा हामी सँगै छौँ।
कसरी बढ्छ अब नेपालको राजनीति? तपाईँहरूले भनेकै बाटोमा अघि बढ्ला। ओली प्रचण्डको आफ्नो खालको लगाव र त्याग छँदैछ।
ए सुन्नु न, लगाएर त्याग भने कि 14 वर्ष जेल बसे, पार्टी सङ्गठनमा ओलीको के भूमिका थियो र सही कुरा गर्दाखेरि
ओली त तपाईँहरूकै बाटोमा उभिनु भएको छ भन्ने छ माधव प्रचण्डको।
होइन। त्यही त, त्यो भएदेखि म कङ्ग्रेचुलेट गर्छु भनिसकेँ त।
माधव प्रचण्डले त्यतिकै कहाँ छाड्छौँ र भनेका छन् फेरि।
त्यही त होइन, उहाँहरूले चाहिँ नि त्यो बेलासम्म छाड्नुहुन्न। अहिले तुरुन्तै माधव र प्रचण्डजीलाई सत्ता ओलीले दिया भए झगडा हुन्थ्यो त? कुनै सैद्धान्तिक दिन दुखी गरिब कोरोना भिक्टिम विदेशमा बस्या पचासौँ लाखको इस्यु उठाएर यिनीहरूको मतभेद भएर होइन नि। खालि के भने तैँले मात्रै गरिस्, तेरा मान्छे मात्रै भर्ना गरिस्, तैँले 2.5 वर्षमा छोड्छु भने किन गरिनस्, मुद्दा त त्यो हो नि होइन। यिनीहरू फुट्या बेला फुत्ता आउन पाइन्छ कि भन्ने नेपाली कङ्ग्रेसको पनि दाउ होला फेरि होइन।
हजुर हजुर।
त्यसकारण यो सत्ताको दाउ बाहेक यिनीहरूलाई मुलुकको हित केमा हुन्छ भन्ने सोच्ने फुर्सदै भएन अहिलेका नेताहरूलाई। मेरो प्राथमिकता मुलुक हो। जस्तो म अहिले जीवनको उत्तरार्धमा हिँडिराखेको छु होइन, अब मुलुक बचेर मलाई चाहिँ सन्तोष होला। मुलुकै धरापमा चाहिँ साला कहिले उत्तर फर्किया छन्, कहिले दक्षिण फर्किया छन्, कहिले पश्चिमी हुल्या छन्, यो सबैले मुलुकमा त एउटा सङ्कट त देखियो नि होइन। हामी 14 पटकमा उभिएछौँ। यसलाई जोगाउने कसरी भन्दा सबै मिलेर हिजो जे गरियो गरियो। जस्तो राजाले पनि त मैले क्लिन चिट सबै दिन्न नि, राजाले पनि केही गल्ती गरेका छन्, तर नेताहरूको जस्तो राजाले गल्ती गरेका छैन, गरेको गल्ती पनि सच्याइसके
अब नेपाली काङ्ग्रेसको तपाईँ निकै पुरानो नेता, नेपाली कङ्ग्रेस अहिलेको परिस्थितिलाई हेर्दाखेरि दुईटा भागमा विभाजित छ। शेरबहादुर देउवाहरूको सङ्केत हेर्ने हो भने बाटो ठिक छ ओलीको, ताजा जनमतमा जानुपर्छ भन्ने छ भने रामचन्द्र पौडेल गुटको जसरी हुन्छ यो कदमलाई रोक्नुपर्छ, संसद विघटन गर्नु दिनु हुँदैन, यही संसदलाई बिउताएर नै अघि बढ्नुपर्छ, उहाँले सङ्केत पनि गरिसक्नु भएको छ, देउवाजी तपाईँ ओलीको खेमामा नउभिनुहोस् भनेर।
होइन। पात्र प्रवृत्ति त नेपाल हो, सबैको त्यही हो। अहिले
तपाईँको भनाइ हेर्दाखेरि त आखिर रामचन्द्र पौडेलहरू त राष्ट्रको पक्षमा होइन रहेछन्, उनीहरू व्यक्तिगत स्वार्थमा विदेशीको चलखेलमा चल्या रहेछन् भन्ने देखियो।
होइन, सुन्नु न, म तपाईँलाई चाहिँ नि विदेशी खालि विदेश मात्रै नदेख्नुहोस् न, यहीँ पनि भन्नुहोस्। अब रामचन्द्रजीको अहिले जोड के भयो भने अब कम्युनिस्टको दुई खेप फ्याँक भयो। शेरबहादुरजी र ओलीजी मिलेर संवैधानिक अङ्गमा पनि केही नियुक्ति फियुक्ति भएको छ र पहिले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि ओलीजी चाहिँ नि गृहमन्त्री हुँदैदेखि शेरबहादुरजी र ओलीजीको राम्रै दोस्ती हो। अहिले चाहिँ नि शेरबहादुरजी चाहिँ नि ओलीकै फ्याक्सनसित मिलेर सत्ता बाँडचुँड गर्ने कि प्रदेशमा पनि विवाद भएको छ नि त, जस्तो एकमा यो तिनमा। अब रामचन्द्रजीको पनि के छ भन्दाखेरि होइन, एउटा अनपपुलर कदम ओलीले चाले हुनाले संसद पुनर्स्थापनाको पक्षधरसित मिलेर सत्ता साझेदारी गर्नुपर्छ यो प्रदेश स्तरीय सरकारमा भन्ने रामचन्द्रजीको छ। त्यो आभापनो हिसाबले को कता नजिक छ त्यही हिसाबले भनिरहेछन्। त त्यो समाधान होइन। सत्तामा अब 2-2.5 वर्ष, 2 वर्ष बाँकी होला प्रदेशको भनौँ न, त्यो जाने केही साथीहरूले चाहिँ काम पाउने त्यसले मात्रै मुलुकको समाधान अहिलेको परिस्थितिले दिँदैन। होल यो सिस्टम जो अहिले जो संविधान छ त्यो नै क्यान्सल गर्नुपर्छ, नयाँ सिराबाट सोच्नुपर्छ। यो हामीले बोक्न नसक्ने आयातित एजेन्डाको यो संविधान नै हटाउनु पर्छ, खारेज गर्नुपर्छ।
हुन्छ, त्यो सम्भव छ?
किन छ गणतन्त्र आउने चाहिँ मान्छेले भनेको थियो र राजा मुलुकमा ल्याइदिए
कसरी सम्भव छ? कसले ल्याएको?
परचक्रीले। हामी त निमित्त नायक मात्रै हौँ नेपालका।
उहाँहरूले ल्याएको अनि उहाँहरूले जोगाउनुपर्छ भन्ने अधिकार पनि त होला नि।
होइन होइन, ल्याउनेले फेरिसकेको कुरा जसको बलमा उतिमा आएको हो
ए ल्याउनेले ल्याइदिनेले उनीहरू सम्भाग बने,
ल्याइदिने। हाम्रो नेपालका त हाम्रा नेताहरू हरेक दलका, म यो त्यो भन्दिनँ, यो त निमित्त नायक मात्रै हो। अहिले फुर्ती गर्छन् नि, हामीले ल्याएको गणतन्त्र 3 करोड मान्छेले ल्याएको, त्यो सबै गलत हो।
ल्याउनेले कुरा फेरिसके।
मलाई त्यस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ, मेरो विचार राखिदिने मौका दिनुभयो।
Himal Online TV.